गुण लगाइदिनु भएको छ नि केपी ओलीजीले, खुब गुण ला भन्नुभएको थियो, त्यही उहाँले लागेको गुण तिर्न आइरहेको छु। अब सबै जिल्लामा 7 दिन सातै दिन म जानुपर्नेछ। त्यो जिउमा ठाउँ ठाउँमा किला ठोके जस्तो, ठाउँ ठाउँमा जिउभरि किला ठोके जस्तो चाहिँ भएको छ। अब यहाँ आएँ, अब भोलि पर्सि सायद अब 7 दिनभित्र बाँकी सबै अदालतमा गएर मैले फेरि हाजिर गर्नुपर्ने हुन्छ, फेरि तारिख कसमा मिलाउनु पर्ने हुन्छ। त्यो अर्काले तारिख लिइसक्यो होला, दौडा दौड म यस्तै चलिरहेको छ मेरो, मतलब त्यो बिख शरीरभरि अझै बाँकी नै छ, त्यसको लागि तयारी गर्दैछु म। त्यहाँ अब जानुपर्ने छ सबैतिर, अब अरू जिल्लातिर पनि जान्छु। हस्।
काङ्ग्रेस एमालेमा जानुभन्दा बरु रासपा नयाँ पार्टी हो। एउटा राम्रो पक्ष त्यहाँ के छ भने त्यहाँ शिक्षित युवाहरू छन्, त्यो त सत्य कुरा हो। होइन, यो संविधानको त कामै छैन। हेर्नुहोस्, संविधान यो फेल भइसक्यो। त्यो संविधान किन टेक्नुपर्छ? त्यो संविधान फालेर अन्तरिम संविधान जारी गरे पनि हुन्थ्यो। यो सरकारलाई संविधानले चिन्दै चिन्दैन। जेनजी विद्रोहसँग कन्सर्नै छैन। यो जेनजी विद्रोहको को मान्छे छ त्यहाँ? इलेक्सन पछिको सरकार भने कसको आउँछ नि टुङ्गो छैन, इलेक्सन भइहालेमा। यो संविधानलाई त खारेजै गर्नुपर्छ। हेर्नुहोस्, यो सरकार जेनजीको हुँदै होइन, अर्को टोली आयो र चाहिँ जेनजी विद्रोहको नाममा जेनजी विद्रोहलाई थाहै छैन। यहाँ चाहिँ हरेक प्रकारले नेपाललाई प्लेग्राउन्ड बनाउने कोसिस गरिरहेको छ। इलेक्सन नभएको कारणले यस्तो भएको हो र इलेक्सन हुन साथ कायापलट भएर चाहिँ नेपालको पोलिटिकल सिचुएसन बदलिन्छ भनेर कसरी मान्ने? जेनजीलाई त धोका भयो भयो, हाइज्याक भयो भनेर त उनीहरूकै बिचका मान्छेहरूले भनिरहेछन्। यहाँ चाहिँ हुनसक्छ जेलेन्स्की खोज्या पनि हुनसक्छ नेपालमा। नेपालमा एउटा प्लेग्राउन्ड बनाउने कोसिस चाहिँ अवसर पाएसम्म गरे नेपाल युक्रेनै बन्न सक्ने अवस्था रहन्छ। 23 गतेको विद्रोह स्वतस्फूर्त विद्रोह थियो। त्यो विद्रोहमा अनावश्यक बल प्रयोग भएकै हो भनेपछि त निकम्मा शासक भन्नु पऱ्यो नि त। मलाई केही पनि थाहा छैन, म निर्दोष छु भन्न चाहिँ पाउनुहुन्न। इतिहास दोहोरिन्छ भन्छ कि न फेडरलिजमको बारेमा एकपल्ट सोधियो, न चाहिँ तपाईँको धर्मनिरपेक्षताको बारेमा एकपल्ट सोधियो। इतिहास भोलि यसरी नै दोहोरिन्छ, हामीलाई पनि फ्यालिदिन सक्छन् भन्ने कुरो यिनले महसुस गरेनन्। अहिले त्यसैको परिणति अहिले आएर यिनीहरूलाई फ्यालिदिए। रासपा कुनै एउटा विचारले गाइडेड पार्टी होइन, यो चाहिँ आक्रोशको उपज हो, राजनीतिक ध्रुवीकरणको अवस्था चाहिँ बनेको छ। अदालतको व्यवहार चाहिँ अलिकति हामीलाई शङ्कास्पद, करेक्सन गर्ने त कोसिसै गरेका देखिएन। काङ्ग्रेस एमालेमा पनि देखिएन, माओवादी भन्ने त पार्टी नै सक्यो। के चाहिँ सेटअप गरिरहेछन्, कोरियोग्राफर को हो भन्ने किसिमको कुरो अझै क्लियर छैन। अझै चाहिँ ठुलो चाहिँ मतलब षड्यन्त्रको चाहिँ कोरियोग्राफी गरेर बसेका छन् कि भन्ने चाहिँ डरलाग्दो अवस्था छ। यो संविधान टिकाएर, यही सिस्टम टिकाएर त नेपालले निकास पाउँदै पाउँदैन।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
देशमा यत्रो घटनाक्रम आयो, लामो समयपछि यहाँसँग हामी संवाद गर्दैछौँ। देशमा 2007 सालदेखि अहिलेसम्म आउँदाखेरिमा धेरै आन्दोलन भएका छन्। पछिल्लो समयमा जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार, यो सरकारमाथि उठेका प्रश्न, आन्दोलनमाथि उठेकै प्रश्नहरूका धेरै श्रृङ्खलाहरू छन्। तर यही बिचमा एउटा पार्टीको सभापतिको विषयले चर्चामा छ।
हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसका सभापति रवि लामिछाने अहिले सहकारी प्रकरणमा 2 करोड 64 लाखमा उहाँ धरोटी रकममा रिहा हुनुभएको छ र यो पार्टीमा धेरै निस्कने क्रम पनि छ, भित्रने क्रम पनि छ, समाजका प्रबुद्ध व्यक्तिहरू गइराख्नु भएको छ। रवि लामिछानेको विषयलाई कसरी हेर्नुहुन्छ, यो पार्टीको विषयलाई कसरी हेर्नुहुन्छ?
अनि यस्तो छ, रवि लामिछाने अब अहिले जुन हामीले देखिरहेछौँ उहाँलाई अब यहाँ चाहिँ नेपालको राजनीति अथवा राजनीतिज्ञहरूले चाहिँ जुन व्यवहार गरे अलिकति पूर्वाग्रह जस्तो उहाँकोमा देखिन्छ। किन भन्दाखेरि पहिला त्योभन्दा ठुलो घोटाला काण्डहरूमा जस्तो अब टेरामाक्सको कुरा गर्नुहोस् अथवा पतञ्जलीको कुरा गर्नुहोस्, पतञ्जलीको त मात्र नेपालको कुरा गर्ने भने सकेसम्म उहाँलाई एक मिनट पनि जेलमा बस्न नपर्ने गरी घरमै चाहिँ धरोटी दिने कि भन्ने जस्तो गरी उहाँ लगेर 25 लाखले उहाँलाई डिपोजिट लगाएर बाहिर पठाइयो।
हो।
टेरामाक्सकै केस गर्ने भने पनि 25 लाखमा त्यो अरबौँको केसमा उहाँलाई उन्मुक्ति दिइएको छ, एक खाले भनौँ न धरोटीमा रिहा गरिएको छ। त्यो सवालमा त्यसरी हेर्दाखेरिमा रवि लामिछानेको केस उहाँप्रति अलि न्याय निरूपणको केसमा त अदालतले पनि समान व्यवहार गरेन कि त, किन त्यस्तो किसिमको पूर्वाग्रह भयो भन्न हामी सक्छौँ। तर
राजनीतिक प्रतिशोधको झल्को छ रवि लामिछानेको मुद्दामा।
अनि राजनीतिक प्रतिशोधको झल्को त म त्यसरी सिधै त भन्दिनँ, किन भन्दाखेरि अब राजनीतिक प्रतिशोध त्यसरी भन्ने स्थिति पनि छैन कि। तर मात्रै के हो त भन्दाखेरि अब अहिले त न्यायालयकै कुरो छ, न्यायालयले छोड्न सक्छ नि त। न्यायालयमा त जतिसुकै डाइरेक्ट इन्डाइरेक्ट होला हस्तक्षेप, तैपनि त न्यायालयले त भोलिका दिनहरूमा अरूले पनि हेर्दाखेरि पनि विश्लेषण गर्ने गरी निरूपण गर्नुपर्छ नि त, न्याय निरूपण त। तर एक थरीलाई त्यस्तो किसिमको व्यवहार गर्ने, अर्कोलाई त्यस्तो किसिमको व्यवहार गर्ने भएको हुनाले बेसी क्वेसन चाहिँ अदालतमा उठ्छ। र जहाँसम्म अब तुलनात्मक रूपमा को कति खराब को कति असल भएर हेर्ने किसिमको कुराहरू हेर्ने भने खराब मात्रै कम खराब भन्न सकियो, किन भन्दाखेरि उहाँलाई चार्ज त लागेको छ नि त, चार्ज लागेको छ, उहाँले सफाइ पाउनु भएको छैन। यो विषय अदालतमा उठिसकेको हुनाले योलाई धेरै चर्चा गर्न त म चाहन्न, तर पनि प्रतिशोध अलिकति थोरै अदालतले गरौँ अथवा इन्डाइरेक्टली पोलिटिसियनहरूले गरे, अब सिधै पोलिटिसियनले गरे भन्न त मिल्दैन, किनकि न्यायपालिका त छुट्टै हो नि त, त्यो हिसाब किताबले भन्न सकिँदैन।
हजुर। हो।
तर उहाँलाई क्लिन चिटै दिने किसिमको स्थिति चाहिँ अब उहाँलाई केस लागिसकेको अवस्था छ, त्यो अदालतले भोलि न्याय निरूपण नगरिकन भन्न चाहिँ सकिँदैन।
हजुर। अब यो पार्टीलाई चाहिँ कसरी हेर्नुहुन्छ? राष्ट्रिय स्वतन्त्र पार्टी, यो पार्टीको उदय यहाँसम्म आउँदाखेरिमा यो पार्टीले गरेको राजनीति र यो पार्टीप्रति जुन समाजका प्रमुख व्यक्तिहरू छिर्नु भएको छ, पूर्व एआइजी विश्वराज पोखरेल जानुभयो, त्यसरी पत्रकार राजीव खत्री पनि यो पार्टीमा प्रवेश गर्नुभएको छ, समाजका अन्य प्रबुद्ध व्यक्तिहरू यो पार्टीमा प्रवेश गरेका छन्। एकताका रवि लामिछाने नखु कारागारमा हुन त राजनीतिक एपिसेन्टरै नखु कारागार पनि भइराखेको थियो। यो पार्टीप्रतिको एउटा मोह र यो पार्टीको सभापतिप्रतिको एक किसिमको मान्छेहरूको एउटा जनविश्वास भनौँ न बढी देखिन्छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन, त्यो कस्तो छ भन्नुहुन्छ भने अब राजनीति अहिले जस्तो विगत चाहिँ 3.5 दशकदेखि यी राजनीतिज्ञहरू जुन चाहिँ काङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूले जुन शासन गरे, त्यो उनीहरूको शासन कस्तो रह्यो भने अत्यन्त भ्रष्ट कुशासन भयो र उनीहरूले देशलाई ठिकसँग ह्यान्डल गर्न सकेनन्।
के कारणले यसो भइराखेको छ?
उनीहरूकोमा यस्तो दम्ब बढ्यो, उनीहरूले के गर्न थाले भन्नुहुन्छ भने हामीहरू चाहिँ अब विकल्पहीन भइसक्यौँ, हामीलाई कसैले पनि विस्थापित गर्न सक्दैन भन्ने किसिमको उनीहरूको त्यो दम्ब। अझ 63को परिवर्तनदेखि हेर्नुहुन्छ भनेदेखि त 63को परिवर्तन पछाडि उनीहरूले जे जति एक्टिभिटीहरू गरे, उनीहरूले अब हामीले कसैलाई पनि जवाफ दिनु पर्दैन, इलेक्सन त हामी जसरी पनि जित्छौँ, हामी पैसाको बलमा पनि जित्छौँ, सङ्गठन हामीसँग छ, पैसाको कारणले पनि सङ्गठन बन्छ, त्यसले गर्दा हामी जित्छौँ भन्ने प्रकारको दम्ब, त्यो दम्बको कारणले चाहिँ उत्पन्न आक्रोशको परिणति त्यो चाहिँ पार्टी फर्म भएको हो, जुन चाहिँ राजसभा फर्म भएको र त्यो कारणले राजसभाले जितेको हो हिजो। जस्तो राजसभा कुनै एउटा विचारले गाइडेड पार्टी होइन, त्यो कुनै इज्मले चलेको छैन। अब अहिले हामीले हेर्दाखेरिमा विश्वव्यापी रूपमा चलेका इज्महरू हेर्ने हो भने कि त पुँजीवाद अथवा साम्यवाद, समाजवाद तपाईँ जे भन्नुहोस्, त्यो हिसाब किताबले त्यो चाहिँ प्रिन्सिपललाई कुन अङ्गीकार गर्छ भनेर पनि हामीले छुट्याउनु पर्ने हुन्छ, त्यो पनि देखिँदैन। साथसाथै नयाँ चाहिँ विचार लिएर आएको छ नि त, यो प्रकारको विचारहरू प्रस्तुत गरेका छ राजसभाले। यो राजसभाले प्रस्तुत गरेको विचारले नेपाललाई राम्रो हिसाब किताबले डेभलप गर्न सक्छ भन्ने आधार पनि हामीले भेटेका छैनौँ। र त्यहाँ अहिले तपाईँले भनिहाल्नुभयो पुलिसको एआइजी अथवा कुनै एउटा चाहिँ तपाईँको मेन पावर व्यवसायी अथवा कोही चाहिँ पत्रकार अथवा कोही, त्यो भनेको कस्तो भन्दाखेरि फरक फरक प्रकारका मान्छेहरू गएर जमघट भएको हुनाले त्यो पार्टी एकीकृत रूपमा एउटा ठोस विचार लिएर अगाडि आउन सक्छ कि सक्दैन भन्ने नै क्वेसन हुन्छ।
हो, पत्रकारिता गरेको पत्रकारिता छोडेर।
किन भन्दाखेरि फरक फरक प्रकारको कुरो छ नि त। पुलिसले जो निर्वाह गर्नुपर्थ्यो भूमिका, उहाँले हिजो जुन गर्नुभयो आफ्नो पुलिस फोर्समा बसेर, त्यो फोर्सकै चाहिँ कन्सेप्ट, त्यही किसिमको एटिच्युडले उहाँले त त्यहाँ त राजनीति त गर्न सक्नुहुन्न। अनि अर्को एउटा मेनपावर व्यवसायी अथवा अर्को अर्को व्यवसायी अथवा एउटा स्वास्थ्य व्यवसायी अथवा कुनै प्रकारको मान्छेहरू, फरक फरक ध्रुवका मान्छेहरू गएर त्यहाँ गएर उनीहरूले राजनीतिक रूपमा सबलाई एकीकृत गर्न सक्छन् र त्यो वैकल्पिक चाहिँ शक्ति बन्छ भन्ने सवालमा चाहिँ अलि भन्न हतार हुन्छ जस्तो लाग्छ। यो चाहिँ आक्रोशको उपज हो। र एउटा कुरो चाहिँ के भएको छ भन्नुहुन्छ भने यो पछाडि जेनजी आन्दोलन पछाडिको अवस्था हेर्ने भने राजनीतिक पोलराइजेसन, राजनीतिक ध्रुवीकरणको अवस्था चाहिँ बनेको छ। र यो अवस्था किन आयो भनेर हामीले हेर्नुपर्छ। त्यो पर्दाखेरिमा चाहिँ के हुन्छ भने अब हिजो विगत 3.5 दशकदेखि चाहिँ यो हाम्रो राजनीतिक पार्टीहरूले गरेको जुन चाहिँ शासन छ त्यसैको उपज हो र त्यो चाहिँ मेन सोर्स हो, त्यहाँबाट चाहिँ यो किसिमको अवस्था उत्पन्न भएको भन्नुपर्ने हुन्छ।
कृष्ण सर, यो रासोपाप्रति अहिले बढी मान्छेको चासो जुन देखिन्छ नि, यो पार्टीको सभापति बाहिरबाट बाहिर आइरहँदाखेरिमा अब बल्ल चाहिँ पार्टीको सभापति बाहिर आइसकेपछि अब पार्टीले लय लिन्छ, अब रासोपा नै हो राष्ट्रिय शक्ति, अब वैकल्पिक शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, यसका सभापति रवि लामिछाने हुन्, यसरी जो हेरिन्छ यसमा कतिको सत्यता छ अथवा यो भ्रम मात्रै हो?
त्यही त मैले यहाँलाई भने राजनीतिक रूपमा निर्देशित पार्टी होइन रासपा। अहिले पनि किन आक्रोश भएर त्यहाँ गइरहेछन् मानिसहरू भने काङ्ग्रेस, एमाले, माओवादीहरू यी पुराना पार्टीहरू भए, उनीहरूसँग नयाँ कुराहरू केही पनि छैनन्। उनीहरूले 3.5 दशक एउटा म्युजिकल चेयर जस्तो सञ्चालन गरे। म्युजिकल चेयर जस्तो सञ्चालन गरेर पालो पालो प्रधानमन्त्री कि त माधव नेपाल के अरे मतलब प्रचण्ड अथवा ओली अथवा शेरबहादुर देउबा। र अब यो च्याखे थापेर बस्ने चाहिँ माधव नेपाल, बाबुराम लगायतका मान्छेहरू यी बसेका छन्। तिनले चाहिँ च्याखे थाप्दाखेरि पर्छ भने परिहाल्छ भने जस्तो बाहेक यिनीहरू तिनजनाकै बिचमा राजनीति घुमिराख्यो र यिनीहरू कहिले ऊ प्रधानमन्त्री, कहिले ऊ प्रधानमन्त्री, कहिले यतातिर कहिले यतातिर, झन् चाहिँ यिनीहरूले संवैधानिक व्यवस्था पनि त्यस्तै बनायो कि यो समानुपातिक सिस्टम, यो किसिमको चाहिँ व्यवस्थाले त के भयो त भन्दा कुनै पनि पार्टीको चाहिँ बहुमत नआउने अवस्था बन्यो। त्यसपछि त्यो एउटा चाहिँ हङ पार्लियामेन्ट बन्दाखेरि ती मानिसहरूले शासन गर्दा त्यो शासन पद्धति पनि ठिक नभएको र शासन पनि असाध्यै भ्रष्ट भएको हुनाले त्यो आक्रोश चाहिँ अहिले अब काङ्ग्रेस एमालेमा जानुभन्दा बरु राजसभा नयाँ पार्टी हो। नयाँ पार्टी भएको हुनाले त्यहाँ शिक्षित युवाहरू छन्। एउटा राम्रो पक्ष त्यहाँ के छ भने त्यहाँ शिक्षित युवाहरू छन्, त्यो त सत्य कुरा हो। तर तिनीहरू राजनीतिक रूपमा चाहिँ निर्देशित भएर आउन सके, उनीहरू राजनीतिक विचार प्रस्तुत गर्न सके, त्यसरी नै युनाइट गर्न सके र जनतालाई कन्भिन्स गर्न सके भने त्यो पार्टीको फ्युचर राम्रो हुनसक्छ। त्यो सवाल एउटा चाहिँ छ। तर चाहिँ अब यतापट्टिको आक्रोश मात्रै हो, आक्रोशले मात्रै मान्छेहरू यतापट्टि आकर्षित भएका हुन् भने त फेरि त्यो त लामो समय जाँदैन, त्यो त केही समय पछाडि त बिस्तारै शिथिल भएर जान्छ। अहिलेको मेन नेपालको समस्या के हो त? नेपालीहरूले के फेस गरिरहेछ? तपाईँको अहिले 3 करोड जनतामा 1 करोड जनता बाहिर जानुपर्ने अवस्था किन आयो? यो चाहिँ अवस्था जसले एड्रेस गर्छ, यो युवाहरूको यत्रो चाहिँ आक्रोश जो रोजगारी नपाएर हो नि त, बेरोजगार भएर हो नि युवाहरू विदेश जाने। अहिले तपाईँको कल्पना गर्नुहोस्, कुनै पनि नेपालीलाई सोध्नुभयो भने तपाईँको यो नेपाल, यो मेरो नेपाल हो, म नेपाली हुँ भनेर गर्व गर्ने नेपालीहरूको सङ्ख्या कति पर्सेन्ट होला? तपाईँ कल्पना गर्नुहोस् कि यहाँ नेपाल खतम भयो, नेपालमा बस्न सकिँदैन, नेपालमा बसेर कामै छैन, यहाँ कुनै फ्युचर छैन भनेर हामी जस्ता मान्छेहरूले पनि आफ्ना बच्चा बच्चीहरूलाई बाहिर पठाइदिने, अथवा चाहिँ त्यो बच्चाहरू पनि त्यसरी नै मेन्टल्ली प्रिपेयर हुने, 10+2 गरिसकेपछि विदेश भाग्न खोज्ने, यो प्रकारको परिस्थिति अहिले बनिएको छ। त्यसलाई रोक्न सक्ने अवस्था यदि राजसभाले प्रस्तुत गर्यो, त्यस्ता कार्यक्रम ल्याउन सक्यो अथवा त्यस्तो विचारहरू प्रस्तुत गर्न सक्यो, पुँजीवाद र समाजवाद नभनिकन अरू नयाँ विचारहरू ल्याएर प्रस्तुत गरेर नेपालको परिस्थितिलाई एड्रेस गर्ने गरी विचार प्रस्तुत गरौँ भने त राजनीतिक सम्भावनाको खेल हो। भोलि राजसभा राम्रो पार्टी बन्न सक्छ। तर अहिलेकै सवालमा यत्तिकै भएको संरचनाको भरमा चाहिँ राजसभामा देखिएका त्यो जमघटहरू शिक्षित मान्छेहरू हुँदाहुँदै पनि फरक फरक प्रकारका फरक फरक वृत्तका मान्छेहरू आएको हुनाले त्यो पार्टीले अहिले चाहिँ तत्कालै के गरिहाल्छ कि भनेर भनिहाल्ने अलि हतार हुन्छ कि जस्तो लाग्छ मलाई।
हजुर कृष्ण सर, यो पार्टीले जसरी यो पार्टीको उदय भयो नि, 21 सिट संसदमा लिएर आयो, यो पार्टीमा सुमना श्रेष्ठ जस्ता नेत्रीहरू पनि आए, खैर उहाँले पछाडि छोड्नुभयो, सन्तोष परियारले छोडे, केही पार्टीबाट विस्थापित भए, केही पार्टीमा इन्ट्री गरे, यसलाई वैकल्पिक शक्ति भनिन्छ।
हजुर,
यो पार्टीको उदयदेखि यहाँसम्म आउँदाखेरिमा यो पार्टीले के कुरा राम्रो गर्यो, के कुरा गलत गर्यो, यो पार्टीको भविष्यमा के कुराले प्रश्न उठायो, के कुराले यसको भविष्य छ?
मैले अघि नै तपाईँलाई भने त्यो चाहिँ विचारले बाँध्न नसके हो नि त।
होइन, उहाँ त राजनीतिक प्रतिशोध भयो जो भन्नुहुन्छ नि आफ्नो पार्टी सभापतिलाई जेलमा हाल्दाखेरिमा सहकारी प्रकरणमा, यसलाई कसरी हेर्नुहुन्छ समग्रमा चाहिँ?
हजुर हजुर हजुर। अनि राजनीतिक प्रतिशोध मैले भने तपाईँलाई अघि नै भनिसकेँ, यसलाई सिधै राजनीतिक प्रतिशोध भनेर सिधै भनेर मात्रै जवाब पुग्दैन। किन भन्दाखेरि उहाँ चाहे जे जसरी मुछिनु त भएको छ नि त त्यो केसमा, डाइरेक्ट मुछिनुहोस् अथवा इन्डाइरेक्ट मुछिनुहोस्। उहाँ चाहिँ गोर्खा मिडियामा म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो र गोर्खा मिडियाको म्यानेजिङ डाइरेक्टर भएको हुनाले उहाँले त्यो सोर्सहरू, इन्कम सोर्स कहाँ थियो, कसरी आइरहेको थियो त्यो रकम र कसरी चाहिँ परिचालित भइरहेको थियो भन्ने कुरो उहाँ अननोन हुनुहुन्थ्यो भन्ने सवालमा हामीले भन्न मिल्दैन। उहाँ चाहिँ नन नै हुनुहुन्थ्यो भनेर सोच्नुपर्ने हुन्छ। त्यही क्वेसन नन हुनुहुन्थ्यो भनेरै क्वेसन गरेर उहाँलाई अदालतसँग पुऱ्याएको छ। भनेपछि जबसम्म उहाँले म चाहिँ टोटल्ली अननोन थिएँ, मैले यो गरेको होइन, म चाहिँ एकदम यसमा चाहिँ निरपराध छु भनेर उहाँले जबसम्म जस्टिफाई गर्न सक्नुहुन्न अथवा अदालतले उहाँलाई त्यो कुरामा सफाइ दिँदैन तबसम्म त उहाँलाई त दोषी नै भन्नु परेन। अहिलेसम्म त दोषी नै हुनुहुन्छ नि अहिलेसम्म। अब प्रतिशोधको सवालमा त जस्तो उहाँले कहिले चाहिँ माओवादीले लखेटेको जस्तो देखिन्थ्यो, कहिले एमाले च्यापे जस्तो देखिन्थ्यो, कहिले एमाले लखेटे जस्तो देखिन्थ्यो भन्दा राजनीति त यिनीहरूको प्रत्येकमा खेलिरहेछन्, कसले कसलाई युज गर्छ, कसले कसलाई। अब यही हङ पार्लियामेन्ट बनाउने क्रममा यस्तो काम गरे हुनाले कसले चाहिँ प्रतिशोध लियो भनेर चाहिँ भन्न मिल्दैन। तर एउटा क्वेसन के हो भने अदालतको पर्फर्मेन्स, जुन चाहिँ अदालतले जुन व्यवहार गरिरहेछ, अदालतको व्यवहार चाहिँ अलिकति हामीलाई शङ्कास्पद किन भन्दाखेरि अलि पूर्वाग्रह राखेको भनेर मैले अघि नै भने, त्यो टेरामक्सको केस होस्, अर्को होस्, अरू अरू पनि ठुल्ठुला जुन चाहिँ सहकारीकै
हो भन्नुभएको थियो। समान मुद्दामा सत्ता पक्षकाहरूले उन्मुक्ति पाउने।
केसमा पनि मुछिएका सत्तापक्षीय मान्छेहरू चाहिँ उनीहरूलाई छुटकारा मिल्ने, उनीहरू सानो एकदमै नोमिनल धरोटी लिएर छुटकारा हुने, अनि उहाँलाई करोडौँ रुपियाँ तिराउने, प्रत्येक प्रत्येक फरक फरक ठाउँमा करोड तिराउँदै घुमाएको घुमाइ गर्ने किसिमको काम चाहिँ त्यो गलतै हो, त्यो गलत भाव थियो। उहाँलाई चाहिँ त्यो सवालमा चाहिँ हामीले किन त्यसो गर्यो भन्ने किसिमको कुराहरू सोच्न सकिन्छ, तर ठाडै प्रतिशोधै मात्रै थियो भनेर त्यसको जवाब चाहिँ पर्याप्त हुँदैन।
अब जाउँ जेनजी आन्दोलनतर्फ।
हजुर
कृष्ण सर, यो देशमा धेरै आन्दोलन भयो, तपाईँ त धेरै लेखहरू लेख्नुहुन्छ, प्रकाशन गर्नुहुन्छ।
हजुर
यो देशमा 2007 सालमा राणा शासन फ्याँक्नुको लागि आन्दोलन भयो, 17 सालमा भयो, 36 सालमा भयो, 46 सालमा भयो, 62 63मा भयो।
हजुर।
देशमा धेरै आन्दोलनहरू खेप्यौँ हामीले, हरेक आन्दोलनले संविधान पायो र नयाँ खालको कोर्समा राज्य गयो भनिन्छ। तर अहिले यहाँसम्म आउँदाखेरिमा जेनजी आन्दोलन जुन हिसाबले भयो, सामाजिक सञ्जाल बन्द भएको थियो र भ्रष्टाचार बढिरहेको थियो, राजनीतिक अस्थिरता थियो, होइन? युवाहरू एकाएक सडकमा आएर यो जुन आन्दोलन भयो 23 र 24 गते भदौमा, यो आन्दोलनलाई यहाँले कुन रूपमा हेर्नु भएको छ?
अनि यो आन्दोलन यस्तो थियो, कस्तो भन्दाखेरि जेनजी आन्दोलन वर्ल्ड व्यापी अहिले हेर्नुभयो भने 24 र 25 को चाहिँ आँकडा हेर्नुभयो भने करिब 30वटा देशमा यो युवाहरूको आन्दोलन भएको देखिन्छ। र इमिडिएट हेर्ने हो भने त हाम्रो बङ्गलादेशमा पनि भयो, त्यसपछि गएर मालदिप्समा पनि के हदसम्म भयो, त्यो श्रीलङ्कामा भयो र नेपालमा पनि आएर जेनजी आन्दोलन भयो। सबैको प्रभाव अहिले वर्ल्ड व्यापी त पर्छ पर्छ। र यहाँ नेपालमा पनि यिनीहरूले कुशासन सञ्चालन गरेको हुनाले, यिनीहरू चाहिँ ठिक प्रकारले रोजगारी दिन नसकेको हुनाले जनताको आक्रोश, युवाहरूको आक्रोश थियो, त्यो आक्रोश अन्तिममा आएर के भयो त भन्दा इमिडिएट कज चाहिँ एउटा सोसियल साइट्सको प्रतिबन्धको कुराहरू रह्यो।
हो।
सोसियल साइट्सको प्रतिबन्धले त्यो विस्फोटक रूपमा उनीहरू 23 गते जुन आन्दोलनमा उत्रिए, तर त्यो आन्दोलनलाई के भयो त भन्दाखेरि एउटा फोरम एउटा थियो, तर उद्देश्य अनेकहरू थिए। त्यो आन्दोलनलाई उनीहरूले आफ्नो पक्षमा क्यास गर्नको लागि 24 गतेको त्यो विध्वंस भयो नि, त्यो 24 गतेको विध्वंस चाहिँ त्यो कुनै राजनीतिक आन्दोलन थिएन। त्यसलाई ठोकेर भन्न सकिन्छ कि राजनीतिक आन्दोलन थिएन 24 गतेको। र अहिले जुन भनिने गरिया छ, कस्तो किसिमको कुरा गरिन्छ भन्दाखेरि अब यो राजनीतिक आन्दोलन त्यो दबाएकै कारणले मात्रै भएको हो भन्ने किसिमको कुरो नभइकन हामीले नेपालको परिवेश, नेपालको भू राजनीति, पोलिटिकल्ली नेताहरूको पर्फर्मेन्स 3.5 दशकदेखिको र त्यो बिचमा पनि उनीहरूले नेपालको फरेन पोलिसीलाई उनीहरूले के गरे त भन्दाखेरि बर्बाद गरिदिए, यसरी टिल्टिङ गरिदिए, कहिले कता कहिले कता कहिले कता ढल्किने अवस्था बन्यो। र त्यो बनेको हुनाले भू राजनीतिक अवस्था नेपालमा एउटा प्लेग्राउन्ड बनाउने कोसिस चाहिँ अवसर पाएसम्म गरे। र हाम्रो नेपालको सन्दर्भ के हुनुपर्थ्यो भन्दाखेरि नेपालले यी दुईटा छिमेकीहरूलाई र अर्को समुद्र पारको महाशक्तिलाई पनि हामीले सन्तुलनमा राखेर राजनीति गर्नुपर्थ्यो यहाँको हाम्रो पोलिटिसियनहरूले। तर यिनीहरूले त्यो चाहिँ गर्न सकेनन् र चाहिँ कहिले यतापट्टि झुकेका छन्, कहिले यतापट्टि झुकेका छन् र त्यहीमाथि त यता विशालकाय चाहिँ छिमेकीहरू छन् दुईवटा। त्यो दुईवटा छिमेकीहरूलाई चिडाएर अथवा उनीहरू विरुद्ध कुनै एक्टिभिटी गर्ने कोसिस गरियो भने त्यो विद्रोहले अथवा त्यहाँ चाहिँ उत्पन्न हुने विद्रोहले चाहिँ नेपाललाई अस्थिरताको भुमरीमा हाल्न सक्छ र नेपाल युक्रेनै बन्न सक्ने अवस्था रहन्छ। त्यो इमिडिएट कज सोसियल साइट्स थियो, तर यिनीहरूको काम चाहिँ मैले भने त्यो इमिडिएट कजको चाहिँ त्यसको चाहिँ जुन फ्रन्ट लाइनर केपी ओली हुनुहुन्थ्यो त्यति बेला, फ्रन्ट लाइनर हो भन्छु म, तर त्यसको चाहिँ दोषी केपी ओली मात्र नभइकन त्यो चाहिँ जुन म्युजिकल चेयर खेलाडीहरू थिए नि, जुन खेल खेलिरहेको थिए, त्यो खेलाडीहरू पनि त्यति नै दोषी छन्। त्यो चाहिँ म्युजिकल चेयरका खेलाडीहरूले त्यो चाहिँ यसलाई झार्न पायो भने हामी खान्छौँ भन्ने प्रकारको अवसर पनि कुरिरहेको थिए। त्यो अवसर पनि एउटा थियो। जनताको युवाहरूको आक्रोश एकातिर थियो, युवाहरू त्यसरी चाहिँ सडकमा आइरहेको थिए, तर त्यसलाई के गर्यो भने आफ्नो पक्षमा क्यास गर्ने कोसिस गरेर 24 गतेको जुन विध्वंस भयो, न गतिलो मान्छे एउटा पोलिटिसियनहरू हुन्थे, नेपाललाई माया गर्ने मान्छेहरू हुन्थे भने हाम्रो ऐतिहासिक धरोहर सिंहदरबार कसैले जलाउँदैन थियो, अदालत कसैले जलाउँदैन थियो। हेर्नुहोस्, अझ त्यति बेलाको परिचालन हेर्नुभयो भने कति खतरनाक थियो भन्नुहुन्छ भने काठमाडौँमा मात्रै जुलुस भएको थिएन त्यो, अल ओभर the Nepal जुलुस भएको थियो र त्यो नेताहरूका घर टार्गेट गरिएका थिए, हाम्रो चाहिँ सार्वजनिक सम्पत्तिहरू नष्ट गरिएको थियो, पुलिसका चौकीहरू नष्ट गरिएको थियो, अदालतहरू नष्ट गरिएको थियो, सारा सम्पूर्ण नष्ट गर्ने काम चाहिँ कसले गर्यो भन्दाखेरि त्यो चाहिँ बाहिरी घुसपेटियाहरूको चाहिँ जुन चाहिँ काम थियो त्यो कारणले त्यस्तो बनेको हो।
हो।
त्यो बनेको कारणले चाहिँ अहिले हामीले के भन्न सक्छौँ भनेदेखि जेनजी आन्दोलन यो राजनीतिक पार्टीहरूको अकर्मण्यता, यिनीहरूको कुशासनको परिणति र त्यो भूराजनीतिक चलखेलको पनि केही हदसम्म असर हो। त्यसले हामीलाई असाध्यै गलत दिशातिर, असाध्यै अस्थिरतातिर धकेलिरहेछ।
हजुर, अब त्यो समयमा तत्कालीन समयको सरकार, तत्कालीन समयका प्रधानमन्त्रीले गरेको शैली, उहाँले नदिएको राजीनामा भनेका कुराहरूले कतिको प्रभाव पार्यो?
होइन, यस्तो प्रभाव त पक्कै पार्यो। तर उहाँ कस्तो भन्दाखेरि उहाँको राजनीतिक एउटा चाहिँ लामो इतिहास होला, उहाँले चाहिँ गर्नुभयो होला देशमा, त्यो अर्कै कुरा हो। तर उहाँको प्रस्तुति के थियो भने सोसियल साइट्स बन्दकै सवालमा उहाँको एक्सप्रेसनहरू के कारणले चाहिँ हामीले बन्द गऱ्यौँ भन्ने किसिमको कुरो उहाँले कन्भिन्स गर्न नसक्नु भएको हो। र अहिले उहाँलाई जिम्मा लिनुपर्छ भनेर भन्ने सवालमा पनि एउटा अल्टिमेट जिम्मेवारी त उहाँको हुन्छ नै। किन हुन्छ भन्नुहुन्छ भने सारा चाहिँ अब सुरक्षा निकाय, गुप्तचर एजेन्सीहरूलाई परिचालन गरेर त्यो सम्पूर्ण इन्फर्मेसन लिएर बसेको हुनाले त्यत्रो इन्फर्मेसन ग्याप हुँदाखेरि इन्फर्मेसन वार भएको जस्तो अवस्था थियो। त्यो कुराहरूलाई उहाँले चाहिँ समयमा थाहा नपाएर त्यसलाई रोक्न नसकेको कारणले उहाँ त्यो सवालमा त्यो जिम्मेवार हुनुहुन्छ, जिम्मेवारी लिनुपर्छ उहाँले त्यो सवालमा।
तर उहाँले लिइराख्नु भएको छैन।
तर त्यो उहाँले लिनुभएको छैन, त्यो त समयले उहाँलाई गलत साबित गर्छ भोलि। तर अल्टिमेट जम्मै जिम्मेवारी उहाँको म भन्दिनँ, मैले भनिसकेँ। उहाँ त्यो जति चाहिँ उहाँ जिम्मेवार हुनुहुन्थ्यो त्यति नै त्यो च्याखे थापेर बस्ने टोलीदेखि लिएर त्यो चाहिँ जुन म्युजिकल चेयरका चाहिँ पार्टिसिपेन्टहरू थिए नि, ती पार्टिसिपेन्ट पनि त्यति नै दोषी छन्। उनीहरूले कति घुसपेट गरेका छन्, उनीहरूको पनि घुसपेट काम भएको छ त्यहाँ। त्यो जुन नेपालभरि त्यो उत्पात भएको कुरो तपाईँको एकै दिन सिंहदरबारमा पनि जलाइरहेको छ, एकै दिन नेताको घर चाहिँ हात्तीगौडा पुगेका छन् जलाउन, अथवा चाहिँ के अरे बुढानीलकण्ठ पुगेका छन्, एकातिर चितवनमा जलिरहेको छ, उहाँ चाहिँ नेपालको हरेक क्षेत्र जलाएको छ कसरी भनेपछि त कति प्लान्ड रहेछ त्यो आन्दोलन, कति समयदेखिको प्रिपेरेसन रहेछ, लामो समयदेखि प्रिपेरेसन गरेर नेपालमा यो प्रकारको उत्पात मचाउन खोजेको कुरो तिनीहरू थाहा नपाउनु भनेपछि त निकम्मा शासक भन्नु पऱ्यो नि त। इन्फर्मेसन केही पनि नभएको एउटा निकम्मा शासकको रूपमा उहाँले आफूलाई दर्ज गरिसक्नु भएको छ, त्यो हामीले त्यो भन्नै पर्छ। उहाँ चोखो हुन सक्नुहुन्न त्यो सवालमा। उहाँको दोष कति छ, अरू चाहिँ म्युजिकल चेयरका पार्टिसिपेन्टको कति छ, त्यो त भोलि खोजीको विषय भयो। तर उहाँले आफूलाई मलाई केही पनि थाहा छैन, म निर्दोष छु भन्न चाहिँ पाउनुहुन्न।
हजुर, अब जेनजी युवाहरूले आन्दोलन गरे कृष्ण सर, रगत बग्यो युवाहरूको, लगभग 19जना युवाको त पहिलो दिनमै ज्यान गयो होइन, दोस्रो दिन र यहाँसम्म आइपुग्दाखेरिमा 80जना युवाले देशमा ज्यान गुमाएका छन् जेनजी आन्दोलनमा। जेनजी आन्दोलनबाट बनेको सरकार फेरि 60 प्लसकै देखियो। प्रधानमन्त्री सुशीला कार्की, अन्तरिम सरकारको प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्की जो हुनुभएको छ उहाँ पनि 70 प्लसकै हुनुहुन्छ र बनेका मन्त्रीहरू पनि पुरै लगभग पुराना अनुहारहरू र 60 प्लसकै मन्त्रीहरू बनिराखेका छन्। जेनजी आन्दोलनबाट बनेको अन्तरिम सरकार, बनेको यो मन्त्रीमण्डललाई कसरी हेर्नु भएको छ?
यही त विडम्बना के भयो त भन्दाखेरि इतिहास दोहोरिन्छ भन्छ कि, जस्तो 63 पछाडिहरूले जे गरे उनीहरूले के गरे भने संविधान अथवा नेपालको कानुन अथवा परम्परा केही कुराहरूलाई मतलब नगरिकन जसरी यिनीहरूले राजालाई नेपालबाट राजतन्त्र हटाए, राजतन्त्र हटाउने सवालमा कुनै पनि संविधानको पालना भएको छैन। अझ तपाईँ हामीले भन्न सक्छौँ, हामीलाई न फेडरलिजमको बारेमा एकपल्ट सोधियो, न चाहिँ तपाईँको धर्मनिरपेक्षताको बारेमा एकपल्ट सोधियो, न राजतन्त्र फाल्ने र गणतन्त्र ल्याउने बारेमा एकपल्ट सोधियो र यिनीहरूले एकाएक त्यो संविधानलाई 47 संविधानलाई फ्यालिदिए र कुनै पनि संविधानलाई नमानिकन उनीहरूले एउटा डकुमेन्ट बनाए र उनीहरूले डकुमेन्ट बनाएको चाहिँ त्यो जो अन्तरिम संविधान थियो त्यसलाई यसले आफ्नो इच्छा अनुसार पटक पटक संविधान गरेर के अरे संशोधन गरेर यिनीहरूले 12 चोटि संशोधन गरे करिब। तर यिनीहरूलाई यही भू राजनीतिको असर केही चाहिँ शक्तिहरूले यिनीहरूलाई रिकग्निसन दियो, त्यति बेला यिनीहरूले शासन चलाए। त्यो के ठानेन् भने इतिहास भोलि यसरी नै दोहोरिन्छ, हामीलाई पनि फ्यालिदिन सक्छन् भन्ने कुरो यिनले महसुस गरेनन्। अहिले त्यसैको परिणति अहिले आएर यिनीहरूलाई फ्यालिदिए। यो अहिले बनेको सरकार संविधानको कुन धाराले बन्छ र? यो संविधानले त यो सरकारलाई त चिन्दैन, यो सरकारलाई चिन्ने कुरै छैन। भनेपछि कसैले सेटअप गरिदिएको सरकार हो यो त। यो सरकार जेनजीको हुँदै होइन, जेनजीको सरकार हुन्थ्यो, विद्रोहीको सरकार हुन्थ्यो। अहिले यहाँले प्रसङ्ग उठाउनुभयो 7 साल जुन चाहिँ 46 सालको कुरो, 7 सालको कुरो अथवा चाहिँ 63 सालको कुरो, 7 सालमा पनि दिल्ली सम्झौता भयो।
हो।
दिल्ली सम्झौता भइसकेपछि विद्रोहीहरू आन्दोलनकारीहरूको तर्फबाट आएर सरकार बन्यो र उनीहरूले चलाए। त्यसपछि 46 सालमा पनि बहुदलीय व्यवस्था आयो र बहुदलीय व्यवस्था आउँदाखेरिमा 19 सालको संविधानलाई सस्पेन्ड गरियो। त्यसपछि अन्तरिम संविधानको अन्तरिम चाहिँ सरकारको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई बनाइयो र उनले चाहिँ संविधान चाहिँ 2047 जारी गरे। त्यसै नै 63मा पनि के भयो, यिनीहरूले बिट्रे गरे पनि अब त्यो के भयो त भन्दाखेरि सम्झौता एकतिर गर्ने थियो, त्यसलाई चाहिँ बदमासी गरे यिनीहरूले, धोका दिएर पनि यिनीहरूले चाहिँ सरकार त यिनीहरूकै बन्यो। एउटा म्याद सकिएको चाहिँ जुन संसदलाई पुनर्स्थापना गर्दै यिनीहरूले के गरे त भन्दा नियम मिचेर जङ्गलमा जुन चाहिँ संविधानको विरुद्धमा, जुन चाहिँ राज्य सत्ताको विरुद्धमा आन्दोलन गरेको थियो, बन्दुक उठाएको थियो, त्यो शक्तिलाई 83 सिटसहित लिएर आएर तिनीहरूले त्यहाँ ल्याएर राखेर उसलाई फैसला गर्ने अधिकार दिएर सम्पूर्ण नेपालको राजनीतिलाई चाहिँ डिरेल गरे। त्यहीँबाट डिरेल भएको नेपालको राजनीति, त्यो डिरेल भएको चाहिँ जस्तै अहिले के गरे भन्दाखेरि अब अर्को टोली आयो र चाहिँ जेनजी विद्रोहको नाममा, जेनजी विद्रोहलाई थाहै छैन, एकाएक चाहिँ सुशीला कार्कीको नेतृत्वमा प्रधानमन्त्री उहाँ बन्नुभयो, उहाँको नेतृत्वमा सरकार बन्यो र चाहिँ जुन मन्त्रीहरू बनेका छन् ती मन्त्रीहरू अमुक पात्रहरू।
हजुर। यो कसरी बन्यो यो? अब यहाँ Barbara foundation, Samata foundation, American lobby भन्ने कुराहरू आइरहेका छ, विभिन्न आरोप छ, टिओबीका कुराहरू छन् आन्दोलनमा, कसरी हेर्नु भएको छ कृष्ण सर यसलाई?
त्यही मैले यहाँ त्यही भन्न खोजेँ यहाँलाई, यो भू राजनीतिको असर हो। यहाँ चाहिँ हरेक प्रकारले नेपाललाई प्लेग्राउन्ड बनाउने कोसिस गरिरहेको छ। अब नेपाल अहिले के हुन्थ्यो भन्दाखेरि जेनजी आन्दोलन भएको थियो, सरकारले राजीनामा गरिसकेको थियो, सबै भागिसकेका थिए, इभन राष्ट्रपति पनि भागिसकेको अवस्था थियो। त्यति बेला नेपाललाई अब सही ट्र्याकतिर लान चाहेको भए त्यो चाहिँ संविधानलाई के अरे सस्पेन्स गरेर एउटा अन्तरिम संविधान बनाउनु पर्थ्यो। त्यो संसदको कुरै नहुँदैन, अन्तरिम संविधान बनाएर त्यो चाहिँ अन्तरिम संविधानले बल्ल चाहिँ दिशा तयार गर्नु पर्थ्यो। त्यो चाहिँ जेनजी पार्टिसिपेन्ट, जेनजीहरूको पार्टिसिपेन्ट गरेर सरकार बनाउनु पर्थ्यो। त्यो सरकारले बल्ल के गर्थ्यो भन्दाखेरि अब जेनजीका मागहरू पनि पुरा गर्न सक्थ्यो, नेपाललाई कुन प्रकारको सिस्टममा लैजाने भनेर त्यो सिस्टममा डोहोऱ्याउनु पनि सक्थ्यो। त्यो नगरिकन के गरे भन्दा संविधानलाई बचाउने उद्देश्यले पहिला प्रधानमन्त्री बनाइसकेपछि सुशीला कार्कीलाई कुन धाराले संविधानको मतलब चाहिँ कुन धाराले बनाउने प्रधानमन्त्री, आधार छैन, त्यसै बनाइयो, संविधानलाई मिचियो, मिचेर प्रधानमन्त्री बनाइयो, उहाँको सिफारिसमा संसद भङ्ग गरियो र उहाँले आफ्नो अनुकूलका मान्छेहरू लिएर आएर सरकार बनाउनु भयो। उहाँले भनिसक्नुभयो चाहिँ जेनजीका मागहरू म पुरा गर्न सक्दिनँ, म चाहिँ इलेक्सनको लागि आएको र इलेक्सन नै मेरो चाहिँ केन्द्रबिन्दुमा छ। इलेक्सन नभएको कारणले यस्तो भएको हो र? इलेक्सन त दुई तिहाईको करिब करिब दुई तिहाईको बहुमत थियो त सरकार। अब भोलि इलेक्सन भए पनि त आखिर त जेनजीका माग त पुरा भएको छैन, नेपालमा सुशासन त आएको छैन, नेपालमा भ्रष्टाचार नियन्त्रण त भएको छैन, नेपालमा दोषीहरूले कारवाही चाहिँ भोगेका त छैनन्, अब तपाईँ नेपालमा रोजगारी सिर्जना भएको त छैन। भनेपछि इलेक्सन हुन साथ कायापलट भएर चाहिँ नेपालको पोलिटिकल सिचुएसन बदलिन्छ भनेर कसरी मान्ने? त्यो अवस्था त बिल्कुलै छैन। त्यो भएको हुनाले यो सरकार त्यही चाहिँ अमुक चाहिँ पात्रहरूलाई अमुक क्षेत्रबाट अथवा त्यस्तो किसिमको अदृश्य शक्तिहरूले लिएर आएर सेटअप गरिएको सरकार हो। यसले चाहिँ कुनै पनि निकास दिन सक्दैन। यो निकास दिने चाहिँ बाटो चाहिँ देखिँदैन यो सरकारबाट।
हजुर, भनेपछि जेनजी आन्दोलनमाथि धोका भएको हो त कृष्ण सर? त्यसो भए यत्रो आन्दोलन भयो, यत्रो संरचना ध्वस्त भयो, नेताको घरमा पैसा जलेका दृश्यहरू पनि हामीले हेऱ्यौँ, काङ्ग्रेसका सभापति उहाँको धर्मपत्नीमाथि त हातपात भयो, पिटपाट भयो, रगतामै भएका दृश्य पनि हेऱ्यौँ। यत्रो आन्दोलनबाट हामीले परिणाम उपलब्धि चाहिँ के पायौँ त?
यो बिल्कुलै यहाँ उपलब्धि पाएको त केही पनि देखिँदैन। हेर्नुहोस्, नोक्सानी मात्रै भएको छ, करिब 88 अर्ब बराबरको नोक्सानी भएको छ भनिएको छ र त्यसलाई मेन्टेनेन्स गर्नको लागि 33 अर्ब लाग्छ भन्ने किसिमको कुराहरू सरकारले बताइरहेछ। भनेपछि कति ठुलो नोक्सान, धन्न धन्न 1 खर्बको नोक्सान हामीले बेहोरिसकेका छौँ। त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ हाम्रा दस्तावेजहरू, हाम्रो ऐतिहासिक धरोहरहरू सिंहदरबार जस्तो नष्ट भएको छ, कति इम्पोर्टेन्ट डकुमेन्टहरू त्यहाँबाट हामीले चाहिँ गुमाएका छौँ। त्यो कुराहरू त एक ठाउँमा छँदैछ। र जेनजी जसले चाहिँ 80 जना मानिसहरू त्यो बच्चाहरूको चाहिँ शहादत पछि बनेको सरकारले यो कुनै पनि राजनीतिक दिशाबोध गर्न सक्ने अथवा एउटा दिशा दिन सक्ने अवस्था त छैन। त्यही पुराना पात्रहरू आएछन्, उनीहरूले यही संविधान बचाउने, यही फेडरल चाहिँ बचाउने, यही प्रकारको इलेक्सन गर्ने, त्यही सेटअपमा त्यही पुराना पार्टीहरू फर्काउने, त्यसरी गएर इलेक्सन गरेर त कुनै पनि केही हुनेवाला छैन। युवा जेनजीलाई त धोका भयो भयो, जेनजीकै सवालमा पनि जेनजीहरूको टुक्रा टुक्रा देखिहाल्नुभयो।
हो।
राजनीतिक विचारमा उनीहरू एकताबद्ध हुने अवस्था थिएन। यो त एज फ्याक्टरको समूह न हो, त्यो एउटा चाहिँ सर्टेन समूहका मानिसहरू जेनजी जुन नाम दिएका छ, जेनजी नाम दिएका युवाहरूको समूहको विद्रोह थियो। त्यो राजनीतिक रूपमा पनि कति सचेत थियो, उनीहरूको आक्रोश मात्रै थियो कि राजनीतिक रूपमा गाइड गर्नको लागि त राजनीतिक पात्रहरू चाहियो नि त, विचारले गाइड गर्नु पर्यो नि त, त्यो अवस्था देखिएन। अहिले अझ के भयो त भन्दा हाइज्याक भयो भनेर त उनीहरूकै बिचका मान्छेहरूले भनिरहेछन्। यो निश्चित कोही पात्रहरू जो सोसियल वर्क गर्दै थिए, पानी बाँड्न गइरहेको थिए, ती मान्छेहरू एकाएक अहिले चाहिँ सबै निर्देशन दिनेमा यो गर त्यो गर भन्ने किसिमको कुरा, उनीहरूलाई संविधानको बारेमा जानकारी छैन, विचारको बारेमा जानकारी छैन, नेपाललाई कसरी हाँक्ने बारेमा जानकारी छैन। त्यस्ता मान्छेहरूले टेकओभर गरे जस्तो देखिन्छ। यो जेनजी विद्रोहको यो जुन आन्दोलन थियो तिनीहरूले पो टेक ओभर गरे त, त्यही अनुसारको उनीहरूको अनुसारको सेटअप भयो। त्यसले गर्दा यसरी त निकास दिने अवस्था देखिँदैन। जेनजीलाई त धोका भएकै पक्का हो। जेनजीहरूले गरेको कुरालाई अब यदि अहिले यो सरकारले यदि अहिले पनि करेक्सन गर्न सक्छ, यो सरकारले चाहने हो भने अब के गर्नुपर्छ भन्दा सबैलाई समेट्ने प्रकारको।
हजुर।
अब नेपालमा के समस्या भएको छ, यिनीहरूलाई जुन आरोप लाग्छ, तपाईँले अहिले भन्नुभयो बारबारा फाउन्डेसन, समता फाउन्डेसन अथवा अरू चाहिँ गैर सरकारी संस्थाहरू हो, त्यो प्रकारको आरोप जुन लागेको छ त्यो लागिसकेपछि हामी आरोप लागेको होइन, नेपालको यो अप्ठ्यारो अवस्थामा हामीले चाहिँ एउटा केही गर्न आएकौँ भनेर उनीहरू ठानेका हुन् भनेर गर्न चाहन्छन् र क्षमता छ भने उनीहरूले सबैलाई समेट्ने प्रकारको एउटा सर्वपक्षीय भेला गर्ने हो कि अरू सर्वपक्षीय रूपमा राखेर एउटा चाहिँ छुट्टै प्रकारको यो संविधानलाई त खारेजै गर्नुपर्छ।
हो, अमेरिकन लबीका मान्छेहरू आए भन्ने कुराहरू छ।
हेर्नुहोस्, यो संविधान राखेर तपाईँको जहिले पनि यही हङ पार्लियामेन्ट यस्तै किसिमका मान्छेहरू, अब किनबेचका सिलसिला, यो प्रकारको काम गरेर त कुनै पनि बाटो लिँदैन देशले। त्यो राजनीतिक बाटो लिनको लागि सबैलाई बटुलेर एकै ठाउँमा राखेर यो संविधानलाई खारेज गरेर एउटा नयाँ दिशाहरू दिन सक्यो भने बल्ल चाहिँ नेपालले एउटा निकास पाउँछ। होइन भने त फरक प्रकारका चाहिँ शक्ति केन्द्रहरूले यहाँ चाहिँ हुनसक्छ, जेलेन्स्की खोज्या पनि हुनसक्छ नेपालमा। जेलेन्स्की जस्तो यहाँबाट लिएर आएर प्रोजेक्ट गरेर त्यो मान्छेले ल्याएर स्थापित गरिसकेपछि यहाँबाट खेल्ने कोसिस हुनसक्छ। यदि खेले भने, खेल्ने कोसिस गरे भने त्यो चाहिँ झिल्का चाहे हाम्रो चाहिँ ठुलो दक्षिणको छिमेकी होस् अथवा उत्तर छिमेकी होस्, उनीहरू विरुद्ध अलिकति पनि एक्टिभिटी भयो भने नेपालले त त्यो त थेग्न सक्दैन। तपाईँको देखिहाल्नुभयो सेक्युरिटीको अवस्था, यहाँको सारा कुराहरू हेर्दाखेरिमा हामी 6-7 घन्टा 22-24 घन्टामा नेपालमा सबै कुरो चेन्ज हुनसक्छ। कसैले कसैले पनि सुरक्षा पाउन सक्दैन, असुरक्षित महसुस गर्छ भने नेपालको हालत के होला भोलि त्यस्तो मान्छे आइदियो भने। त्यसले गर्दा त्यो गम्भीर रूपमा चिन्तन गरेर अहिलेको सरकारले यो बाटो, यो इलेक्सनभन्दा पनि यो प्रकारले एउटा चाहिँ गति दिने बाटो चाहिँ खोज्न थाल्यो, नयाँ प्रकारको बाटो खोज्यो भने, सबैलाई समेट्यो भने कुराहरू बन्ला र चाहिँ भ्रष्टहरूलाई कारवाही गर्ने अथवा यस्ता सुशासनका कुराहरू गर्यो भने अदरवाइज त हामी त अझै चाहिँ खतरनाक मोडमा जान्छौँ कि भन्ने पो डरलाग्दो अवस्था देखिएको छ त।
हजुर। कृष्ण सर, एउटा कुरा के आइरहेको छ भने यो आन्दोलन पछाडि जुन सरकार बन्यो नि, यो संविधानलाई टेकेर यो सरकार निर्माण भएको छ, संसद मात्रै भङ्ग गरेर। यो आन्दोलनमा भइसकेपछि जेनजीहरूबाट कमी कमजोरी भयो कि प्रधानमन्त्री बन्न आएकी सुशीला कार्कीबाट कमी कमजोरी भयो कि प्रधान सेनापतिबाट कमजोरी भयो कि अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलबाट कमी कमजोरी भयो कि यत्रो आन्दोलन भएर यसमा कसले चाहिँ कमी कमजोरी गर्यो, के हुनुपर्ने थियो खासमा चाहिँ?
होइन, यस्तो थियो कमी कमजोरी भने यो जेनजी विद्रोह जुन हुनु पर्दैन थियो,
र यो संविधानमै टेकेर जानु गलत भयो कि संविधानलाई परिवर्तन गर्नुपर्ने थियो अथवा संशोधन गर्नुपर्ने थियो कि?
संविधान होइन, यो संविधानको त कामै छैन। हेर्नुहोस्, संविधान यो फेल भइसक्यो। संविधान 72 सालबाट, हुन त संविधान हाम्रो पटक पटक हामीले धेरैवटा फेरिसकेका छौँ, तर चाहिँ 72 सालबाट यो चाहिँ 79 सालसम्म आउँदाखेरि पनि संविधान फेल भइसक्यो। जुन यो सरकारले फङ्सन गरेको अथवा सरकार बनेका प्रदेशमा हेर्नुहोस्, त्यो अस्ति भर्खर तराईको चाहिँ प्रदेश सभाको कुराहरू हेर्नुहोस्, त्यहाँ सरकार बनेको कुराहरू हेर्नुहोस्, उता कोशीको हेर्नुहोस्, यो सबै हेर्दाखेरिमा यो संविधानले फङ्सन गरेको छैन। यो अहिलेको जुन चाहिँ राजनीतिक पद्धति नै गलत साबित भइसकेको छ। र अब यो संविधानमा टेकेर बनाइएको भने त मैले अघि नै भने जबरजस्ती संविधानमा टेके भनिया हो, आवश्यकीय सिद्धान्त भन्ने किसिमको कुरो अर्थ लगाइया हो। आवश्यकीय सिद्धान्त यदि थियो भने त्यो संविधान किन टेक्नुपर्छ? त्यो संविधान फालेर अन्तरिम संविधान जारी गरे पनि हुन्थ्यो। अनि सरकार अन्तरिम सरकार बनाएर यहाँ चाहिँ रिफर्मका कुराहरू गरेर चाहिँ अर्को संविधान बनाउने भनेर कुनै घोषणा गरे पनि हुन्थ्यो। यो संविधान सुधारै गर्नु थियो भोलिका दिनहरू भने घोषणा गरिसकेपछि त्यसका राम्रा पक्षहरू लिया भए हुन्थ्यो नि त, त्यो टेक्न पर्दैन थियो। यहाँ त के देखियो भन्दा यो सरकारलाई फ्यालिदिने अनि चाहिँ संविधान टिकाउने र फेरि पुरानै चाहिँ ठाउँमा लगेर नयाँ प्रकारका पात्रहरू लिएर आउने, फरक फरक पात्रहरू पोलराइज गर्ने, पोलराइजेसन गरेर यहाँ चाहिँ अब जस्तो अहिले जुन राजसभाको बेसी चर्चा किन हुन्छ, त्यो चाहिँ के अरे अरू चाहिँ नयाँ फर्म भएका पार्टीहरूको किन चर्चा हुन्छ, त्यस्तै प्रकारका पार्टीहरू मध्ये अहिले बनाएका छन् धेरै पार्टीहरू।
हो।
त्यो एकै नाचका पार्टीहरू के गरेका छन् भन्दा फरक फरक टुक्रीको रूपमा पार्टी बनाएका छन्। भोलि हुनसक्छ यसले कति सिट, यसले कति सिट, यसले कति सिट फरक फरक लिएर आयो भने तिनलाई मर्ज गरेर सरकार बनाउने र संविधान यसैलाई टिकाउने उद्देश्य त्यो चाहिँ अदृश्य शक्तिको हुनसक्छ।
त्यो सम्भावना हुनसक्छ। यी चाहिँ ठुला पार्टीहरूलाई यति बेला आउटै गर्ने किसिमको कुराहरू हुनसक्छ। त्यो सम्भावनाले पनि यो पोलराइज गर्ने कोसिस गरिया हुनसक्छ। जहाँसम्म यो सरकारको लिगल बेस कुरा गर्ने हो भने त यो सरकारलाई संविधानले चिन्दै चिन्दैन, जतिसुकै इन्टरप्रेट गरे पनि उही 63 पछिको एक्टिभिटीको कुरा हो, त्यही दोहोरिया हो। र यो बलियो शक्ति भएको हुनाले जसले फर्म गरेको छ त्यो शक्ति बलियो भएको हुनाले मात्रै यिनीहरूले विरोध गरेर आउन नसकेका, नत्र त्यत्र राजनीतिक पार्टीहरूले त हलचल गर्नै नसक्नु पर्ने। बेस के छ त? अहिलेको सरकारको बेस कुनै राजनीतिक पार्टीसँग जोडिया छ उनीहरू? छैनन्। उनीहरूलाई त सङ्गठनले पनि विश्वास गरेका छैन। जो चाहिँ राज्यको सङ्गठनहरू छ, सुरक्षा निकायहरू छ, पुलिस अथवा उतापट्टि आर्मी अथवा सशस्त्र अथवा चाहिँ तपाईँको गुप्तचर निकाय, सबैले पनि यिनीहरूलाई विश्वास गर्न सक्छ। यो कहिलेसम्म टिक्ने हो र यसले के के गर्न आएको भनेर उनीहरूले पनि विश्वास गर्न सकेका छैनन्, तिनको पनि गुडविल लिन सकेका छैनन् भने यिनीहरूले इलेक्सन गर्छन् अथवा शान्तिपूर्ण इलेक्सन हुन्छ, राम्रो किसिमको चाहिँ वातावरणमा इलेक्सन हुन्छ भन्ने अवस्था छैन। यो सरकारको त जबरजस्ती फर्म भएको हेर्नुहोस्, जबरजस्ती फर्म गरेर यो सरकार बनाइएको छ। यो बनाइएको हुनाले यो सरकार संविधान त यो चाहिँ अवैध छ र यो जेनजी विद्रोहलाई टेकओभर गरिएर बनाइएको हो। यो जेनजी विद्रोहसँग कन्सर्नै छैन। यो जेनजी विद्रोहको को मान्छे छ त्यहाँ? कोही पनि मान्छे छैन। र जेनजी विद्रोहलाई चाहिँ यिनीहरूले जुन चाहिँ के अरे बजार एउटा चाहिँ मतलब बजारमा लिएर आएर बेच्ने काम गरेका छन्, जेनजी विद्रोह हामीले त्यसको जगमा हामीले गरेका छौँ भन्ने त्यो गलत हो। यो यसरी चाहिँ बाटो लाग्नेवाला छैन। त्यसको लागि अघि नै मैले भने त्यो चाहिँ नयाँ बाटो खोजे, सबैलाई समेट्न खोज्यो भने ठिक छ, नत्र यो संविधान, यो संशोधन अथवा यो त्यो यो अर्थै छैन। यो संविधानको संशोधन नयाँ प्रकारको नयाँ सिराबाट राजनीतिको थालनी हुनुपर्छ।
अब यहाँ अहिले दुई चारवटा विषय आइरहेको छ। एउटा भदौ 23 र 24 गतेको घटनाको सम्बन्धमा जाँचबुझ आयोग बनेको छ गौरीबहादुर कार्कीको अध्यक्षतामा, जहाँ विज्ञान राज शर्मा लगायतका व्यक्तिहरू हुनुहुन्छ। यो आयोगलाई लिएर पनि धेरै प्रश्न उठेका छन्। नेपालमा धेरै आयोगहरू बने, आयोगको प्रतिवेदन सार्वजनिक नहुने, कार्यान्वयन नहुने अवस्था हामीसँग छ। जेनजीको घटनाको सम्बन्धमा बनेको आयोगमाथि उठेका प्रश्न र सँगै यो सरकारमाथि उठेका विभिन्न प्रश्नहरू, कतिपयले सरकारै टिक्दैन, राजीनामा दिनुपर्छ, अब कल्याण श्रेष्ठलाई फेरि प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुराहरू पनि हामी चर्चामा सुनिराखेका छौँ। यो विषयलाई कसरी हेर्नुहुन्छ कृष्ण सर?
अब यस्तो छ, जेनजी आन्दोलन भयो, त्यसपछि सरकार बन्यो, सरकारले एउटा जाँचबुझ आयोग फर्म गर्यो।
एउटा आयोग बनायो।
गरिसकेपछि अब यो जाँचबुझ आयोगलाई अब निवर्तमान चाहिँ आइजीले नै च्यालेन्ज गर्नुभयो, उहाँले त मान्नु भएको थिएन। म चाहिँ रेकर्ड दिन सक्दिनँ हाम्रो चाहिँ फिल्डमा खटिएका मानिसहरूलाई, जसले अर्डर गरे हो त्यो अर्डर गरे अनुसार त्यो रेस्पोन्सिबल हुन्छ, मैले गरे होइन त्यसमा म नाम दिन्न भनेर नमानेकै हो। भनेपछि त त्यसलाई पहिल्यै चाहिँ जाँचबुझ आयोगलाई अस्वीकार त्यो सुरक्षा निकायले गरिसक्यो। जहाँसम्म त्यो चाहिँ जाँचबुझ आयोग असाध्यै राम्रो सोचले फर्म भएकै भए पनि भोलिका दिनमा के हुन्छ भन्दा यो सरकारको भ्यालिडिटी अथवा यो सरकारको आयु त फाउन 21% छैन। सरकार यसले यो चाहिँ आयोग त यसले बनाएको, यो सरकार कस्तो बन्छ भोलि 21 गते पछाडि कस्तो सरकार बन्छ, कुन सरकार बन्छ, हुनसक्छ यो चाहिँ जाँचबुझ आयोगको विरुद्धको चाहिँ एउटा सरकार बनोस्, त्यसपछि त हिजोको विगतको जस्तै त्यो जाँचबुझ आयोगको रिजल्टहरू लगेर ड्रयमा राखिदिन्छ। त्यो त यसले कारवाही गर्ने सम्भावना, यिनीहरूले त अहिले कारवाही गर्ने होइन, कारवाही गर्ने अधिकार त यिनीहरूलाई दिएको छैन।
हजुर।
अब त्यहाँ भनिरहेछन् आयोगकै सदस्यहरूले के भनिरहेछन् भने हामी तिमीहरू आयोगमा बयान दिन आऊ भनेर बोलाउँछौँ, बोलाउन आएनन् भने हामी सुरक्षा निकायलाई, गृह मन्त्रालयलाई आह्वान गर्छौँ, उनीहरूलाई ल्याइदेऊ भनेर भन्छौँ र पुलिसको चाहिँ माध्यमबाट हामी कहाँ ल्याउन लाउँछौँ भन्छन्। भनेपछि निर्णय त अहिले पनि निर्णय छ, किनकि आयोगले सिधै कसैलाई कारवाही गर्ने, फायर गर्ने अथवा के गर्न त सक्दैन, थुन्न त पठाउन सक्दैन, उसँग त्यो म्यान्डेटै छैन। त्यो नभइसकेपछि उसले कुर्ने भनेको इलेक्सन पछाडि यो सरकार हो। इलेक्सन पछिको सरकार भनेको कसको आउँछ नि टुङ्गो छैन, इलेक्सन भइहालेमा। अब अहिले यो सरकारको यति व्यापक विरोध भइसकेको छ। तपाईँले अघि नै भन्नुभयो कल्याण श्रेष्ठको नाम आइरहेछ,
हो हो, सुशीला कार्की अब प्रधानमन्त्रीबाट उहाँको राजीनामा माग्ने र कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाउने।
ल्याउने। अब यो किसिमको कुराहरू भनेको अझै नेपाल चाहिँ अस्थिरतातिर जाने किसिमको कुरो। अब कल्याण श्रेष्ठको थट त हामी आएको छैन, अझ जस्तो चाहिँ हामीले सुन्दा बजार हल्लाको हिसाब किताबले सुन्दा कल्याण श्रेष्ठ नै मास्टर माइन्ड हो, उहाँ चाहिँ सब चाहिँ डिजाइनर हो, उहाँहरूकै चाहिँ अनुसार बन्यो भन्ने हल्ला गर्छन्। त्यो भएको हुनाले यदि त्यही सोच हो भने त फेरि अर्कै प्रकारको दिशामा जाला चाहिँ पोलिटिक्सले बाटो लिने अवस्था त देखिएको छैन। उहाँले आएर बन्नुभयो र गरिहाल्नुभयो भने हाइपोथेटिकल कुरो राम्रो गर्नु होला भनेर आशा गरौँ। तर चाहिँ अहिलेको सवालमा अहिले बनेकै हिसाब किताबले यही सरकारले 21 गते इलेक्सन गरेकै भरमा चाहिँ सबैलाई कारवाही गरिहाल्छ भन्ने किसिमको कुरो अवस्था पनि छैन। जहाँसम्म अस्ति चाहिँ जुन जेनजीसँग भएको सम्झौताको कुरो गर्ने हो भने 23 र 24 को आन्दोलनलाई नितान्त फरक गरी हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। 23 गतेको विद्रोह स्वतस्फूर्त विद्रोह थियो। त्यो विद्रोहमा अनावश्यक बल प्रयोग भएकै हो, भड्काउने कोसिसले भयो अथवा सुरक्षा निकायको कमजोरीले भयो, त्यो भड्काइएकै हो र त्यत्र 80 जना मान्छेहरू हाम्रो बच्चाहरूले चाहिँ त्यो मारिए उनीहरू। तर 24 गतेको आन्दोलन त्यो आपराधिक क्रियाकलाप हो। 24 गतेको आन्दोलन भनेको त्यो घुसपेटियाहरूले गरेको हो र नेपाललाई अस्थिरतामा धकल्ने काम गरिएको हो। त्यसले गर्दा फरक प्रकारले त्यसको बारेमा इन्भेस्टिगेसन हुनुपर्छ र कारवाही गरिनुपर्छ। तर त्यो गर्न खोजे जस्तो देखिएन। जेनजी विद्रोहको जुन आन्दोलनको सवालमा अस्ति जेनजीसँग उनीहरूले सम्झौता गरेका छन्। सम्झौता पनि कसरी गरेका छन् भने ऊ आफै भनिरहेका छन् जेनजी विद्रोह के सँग अब जेनजी विद्रोहको मागहरू हामी पुरा गर्न सक्दैनौँ पनि प्रधानमन्त्रीबाट आइरहेछ कुराहरू।
हो।
अर्को कुरो यो संविधानले कुनै कारवाही गर्नै दिँदैन, संविधानबाट बाँधिनु भएको छ उहाँ। संविधानको कुनै चाहिँ धारा टेकेर चाहिँ उहाँले केही कारवाही गर्न सक्ने अवस्था छैन। भनेपछि उहाँले के गर्नुहुन्छ, जेनजी विद्रोह भनेर तिनीहरूलाई बोलाएर ल्याएर सम्झौता गर्नुमा त फर्जी हो सम्झौता, झुटा हो त्यो। त्यो सम्झौताबाट त केही प्रकारको कार्यान्वयन हुने अवस्थै छैन भने त्यो सम्झौताको अर्थ छैन। उहाँलाई हुनसक्छ भोलिका दिनहरूमा इलेक्सन अब जस्तो पुस भइसक्यो अनि माघको अन्ततिर अथवा चाहिँ के अरे माघ लागिसकेपछि उहाँको सरकार जान पनि सक्छ, फालिन सक्छ भने सरकार फालियो भने फेरि अर्को प्रकारको अस्थिरता सुरु भयो। तर चाहिँ जसले चाहेको हो नेपालमा असाध्यै अस्थिरताको भुमरीमा धकल्ने कोसिस चाहिँ गरिरहे जस्तो देखिन्छ।
हजुर हजुर। अब निकासको बाटोतिर जाउँ न। अब यो जुन अवस्थामा हामी छौँ नि अहिले कृष्ण सर, अब निकासको बाटो चाहिँ के हो त?
हजुर,
जस्तो चुनावको कुरा छ फागुन 21मा, अबको विकल्प के हो? अब रवि लामिछाने छुटेपछि राजनीतिमा देखिने उतार चढाव के हुन्छ भन्ने कुराहरू पनि एकातिर छ, वैकल्पिक शक्ति र पुराना शक्ति बिचको लडाइँका कुराहरू पनि छन्। अब निकासको बाटो चाहिँ यहाँले के देख्नु भएको छ? देशलाई निकास दिनु
निकासको पाटो भनेको त कस्तो भन्दाखेरि हामीले जुन देखिरहेछौँ नेपालको भौगोलिक अवस्थिति जुन छ, हामी यति यस्तो किसिमको चाहिँ ठाउँमा छौँ, यो अलिकति गलत प्रकारको यो नीतिहरू अवलम्बन गर्यो राज्यले भने हामी डरलाग्दो ठाउँमा अथवा हामी चाहिँ एउटा युद्धको भुमरीमै पर्न सक्छौँ। त्यो भएको हुनाले हाम्रो यहाँ सबैलाई समेट्ने प्रकारको एउटा चाहिँ रिकन्सिलिएसन नै हाम्रोमा चाहिँ सबभन्दा बेस्ट वे हो। सबै शक्तिलाई कसैलाई पनि एउटा निषेध नगरिकन सबै प्रकारको शक्तिहरूलाई लिएर आएर हामीले एउटा त्यस्तो किसिमको सिस्टम एडप्ट गर्नुपर्छ।
त्यसमा सर्वपक्षीय सरकारको कुरा गर्नुभयो।
हो, सर्वपक्षीय सरकार, सर्वपक्षीय सम्मेलन गरेर सर्वपक्षीय सरकारै बनाउनुपर्छ र छुट्टै प्रकारको यो संविधानले फङ्सन गरेन, अर्कै प्रकारको बनाउनुपर्छ। यदि रवि लामिछाने जस्तो आफूले म चाहिँ अब नेतृत्व गर्न सक्छु भन्ने लाग्यो भने अब कतिपय कानुनी प्रावधानहरूले त उहाँलाई इलेक्सन रोक्छ कि रोक्दैन थाहा छैन, भए पनि अरू कुराहरू रोक्ला, तर उहाँको पार्टीमा उहाँले लिड गरेर अगाडि बढाउने साँच्चै म नेतृत्व दिन सक्छु भनेर भन्ने हो भने त त्यो प्रकारको नीति चाहिँ अवलम्बन गर्नुको लागि सबैलाई समेट्नु पर्यो। उहाँ चाहिँ अब यो पुरानो पार्टीसँग जुच्चु यिनीहरूले फसा भन्न यतापट्टि द्वन्द्वकै रूपमा जाने हो भने त त्यो पनि कुरो नमिल्ला। र हिजोको काङ्ग्रेस एमाले माओवादीको जुन चाहिँ सङ्गठन छ त्यो सङ्गठनको पनि अब जुन अहिले पनि देशव्यापी सङ्गठन त उनीहरूको छ, ती पार्टीका नेताहरूले पनि अथवा त्यो चाहिँ जो के अरे उनीहरूलाई दोषी ठहरिया छ ती बाहेक अरूका चाहिँ जुन नेतृत्वमा आउन सक्ने सम्भावित नेताहरू छन् तिनीहरूले भोलि हामी लामो समयसम्म राजनीति गर्नुपर्छ, त्यसले गर्दा यो देशलाई सुरक्षित गर्नुपर्छ र यो दिनुहुन्न देशमा भन्ने हो भने उनीहरूले चाहिँ सबैलाई समेट्ने प्रकारको एउटा सिस्टम व्यवस्था बसाल्नुपर्छ। त्यसको लागि भनेको त सर्वपक्षीय सम्मेलनै हो र चाहिँ सर्वपक्षीय सरकारै बनाउनुपर्छ र चाहिँ छुट्टै प्रकारको नयाँ सिराबाट राजनीतिको थालनी नै गर्नुपर्छ। यो नै अल्टिमेट वे हो र त्यसको लागि चाहिँ हाम्रो कुनै पनि छिमेकीहरूसँग वैरभाव नगरिकन सन्तुलित राजनीति, सन्तुलित परराष्ट्र नीति हामीले अवलम्बन गर्नुपर्छ। चाहे महाशक्ति होस् अथवा हाम्रा छिमेकीहरू हुन्, कसैसँग पनि वैरभाव नगरिकन उनीहरूसँग कति पनि यता त्यता टिल्टिङ नगरिकन त्यो प्रकारका विवादित चाहिँ कुराहरू नेपालमा ल्याएर इन्डोर्स नगरिकन हामीले शासन गर्नुपर्छ। त्यो नगरिकन त नेपालको अवस्था त कति डरलाग्दो रहेछ, हामी कति कमजोर रहेछौँ, हाम्रो फाउन्डेसन कति कमजोर रहेछ भन्ने किसिमको त हामीले देखिसक्यौँ। 23-24 गतेको केसले त हामी त असुरक्षित, यति असुरक्षित रहेछौँ कि तपाईँको नेताहरूले पनि अब उनीहरूले भन्न थाले, राज्य संयन्त्र युज गरेर जुन चाहिँ पुलिस आर्मी परिचालन गर्ने टोलीहरूले हामी चाहिँ टोल टोलमा चाहिँ सुरक्षा निकाय जस्तो हाम्रो जत्था खडा गर्नुपर्छ भन्न थाले भनेपछि कति असुरक्षित भएर छौँ त, जनताले के भन्ने त त्यसो भए, को अवस्था पुगेका छौँ त हामी त। त्यसले गर्दा यो कुराहरूलाई निराकरण गर्ने हो भने हामीले चाहिँ सबैलाई समेट्नुपर्छ, कसैले पनि दरकिनार गर्नु हुँदैन र सन्तुलित रूपमा चाहिँ पोलिटिक्सको थालनी गर्नुपर्छ।
हजुर, अब यो अवस्थामा जेनजी आन्दोलनपछि कृष्ण सर, नेपालमा जुन खालको अवस्था बनेको छ, पुराना दलको कुरा गर्ने हो भने एमाले अध्यक्षले यो अन्तरिम सरकारलाई धाक धम्की दिइराख्नु भएको छ, विभिन्न किसिमका चाहिँ आरोपहरू पनि लगाउनु भएको छ, धाक धम्की पनि दिनुभएको छ र पुराना पार्टीभित्र खासै परिवर्तन देखिएन। एमालेको महाधिवेशनमा एमाले अध्यक्षमा केपी शर्मा ओलीकै पल्ला भारी भयो, उहाँहरूकै प्यानल विजय भएर आउनु भएको छ होइन। अब काङ्ग्रेसको कुरा गर्ने भने काङ्ग्रेसको महाधिवेशन आउँदैछ, काङ्ग्रेस सभापतिले मेरो घरमा जलेको पैसा एआईले बनाएको भन्नुभएको छ, आर्जु नारायणले त्यो होइन भन्नुभएको छ। अब केपी शर्मा ओलीले विभिन्न किसिमका आरोपहरू लगाउनु भएको छ, केटाकेटी रमाउँछन् भने म भागेको जसो गरेको पनि भन्दै हुनुहुन्छ। त्यो पुराना दलहरूमा जुन किसिमको संस्कार देखियो नि जेनजी आन्दोलनपछि, त्यो कुनै पनि परिवर्तन भएको देखिएको छैन। मात्र के भने माओवादीले 10 वर्ष जनयुद्ध गर्यो, जनयुद्धलाई अस्त्र सेलाएर नेपाल कम्युनिस्ट पार्टी बनाएको छ, जहाँ 11वटा कम्युनिस्ट घटक दलहरूको छ, जो एमालेबाट कारबाहीमा परेका, एमालेबाट छाडेका नेताहरू त्यहाँ छन्। यो खालको जुन राजनीतिक अवस्था छ नि पुराना दलहरूको, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो यस्तो छ कि राजनीतिमा भएन बिल्कुलै, यिनीहरूमा त्यो सोचमै परिवर्तन भएको छैन।
खासै केही परिवर्तन भएन त्यो आन्दोलनपछि पनि उहाँहरूकोमा?
सोचमा परिवर्तन भएको भए उनीहरूले जस्तो अहिले केपी ओली हामीले बाहिरबाट हेर्दा उहाँलाई विरोध गरिएको हुनाले कति दोषी हुनुहुन्थ्यो हुनुहुन्थेन, मैले अघि नै भने नैतिक रूपमा त उहाँ जवाफदेही हुनुहुन्थ्यो नै, अथवा नैतिक भन्दा पनि अब सुरक्षा निकाय सारा इन्फर्मेसन कलेक्ट गरेको हुनाले उहाँले त्यो थाहा नपाउनु पनि उहाँको कमजोरी र इनएफिसियन्सी त त्यो थियो नै, त्यो हिसाब किताबले उहाँ दोषमुक्त भन्न त मिल्दै मिलेन। तर जहाँसम्म यदि अनपपुलर भएको अवस्थामा यति मलाई धेरै चाहिँ मेरो बारेमा यसो चर्चा परिचर्चा भइसकेपछि मैले एउटा गाइडलाइन दिएर छुट्टै प्रकारको युवाहरूलाई अगाडि बढाउनुपर्छ र यसरी निर्देशित गर्नुपर्छ भन्ने प्रकारको सायद सोच्नु पर्थ्यो, तर त्यो अवस्था देखिएन। प्यारलली उहाँकै एज अथवा त्योभन्दा पनि जेठो प्रकारको मान्छे ईश्वर पोखरेलसँग उहाँको प्रतिस्पर्धा भयो र त्यहाँको युवाहरूले खासै त्यसलाई अब यो चाहिँ चेन्ज गर्नुपर्छ अथवा यो सेन्टिमेन्ट कसरी आइरहेछ पिपुलको भन्ने कुराहरूलाई त्यति मतलब नगरे जस्तो देखियो। र काङ्ग्रेसमा पनि त्यो र दोस्रो तब्काका चाहिँ नेताहरूकोमा पनि उनीहरूमा पनि त्यही प्रकारको छ कि जेनजी विद्रोह भयो, उनीहरूले जस्तो हिजो यो 46 भन्दा पहिला पञ्चायतमा पञ्चहरूले चाहिँ जुन 46 साल आन्दोलन भयो र चाहिँ जुन परिवर्तन हुँदाखेरि पञ्चहरूले के भन्यो भने राजाको सिस्टममा फाल्यो भने हामीलाई केही हुन्न भने जस्तो अहिले यो प्रकारको यिनीहरू पनि के भन्छन्, यो के होइन, यिनीहरूको विरुद्ध हामीलाई केही फरक पर्दैन, हाम्रो पार्टी छँदैछ हामी चलिहाल्छौँ भन्ने प्रकारको यिनीहरूले सोचिरहेछन्। सोचेर चाहिँ शासनमा हामी फेरि आइहाल्छौँ, हामीलाई केही फरक पर्दैन, हाम्रै पार्टी आउँछ, यिनीहरूमा अहिले पनि त्यो दम्ब देखिन्छ। करेक्सन गर्ने त कोसिसै गरेको देखिएन, काङ्ग्रेस एमालेमा पनि देखिएन, अब माओवादी भन्ने त पार्टी नै सक्यो, अब अहिले अर्को त्यो नेपाली कम्युनिस्ट पार्टी भनेको छ, त्यो कुनै चाहिँ नामोनिशान अब जस्तो के भन्दाखेरि के हो के हो पार्टी, अब अहिले जुन हामीले देखिरहेको छौँ 40-45 वर्षदेखि सधैँ नेतृत्वमा बस्नुपर्ने, उहाँले छोड्नै नहुने, उहाँ बाहेक चाहिँ छोडिदिएपछि देशै नचल्ने, उहाँमा त्यस्तै दम्ब देखिन्छ।
नेपाली कम्युनिस्ट पार्टी चुनाव चिन्ह तारा लिएर जानुभएको छ।
शेरबहादुरले ह्यान्डओभर गर्छु भनेर संविधान त अब चाहिँ विधान त उहाँ चाहिँ लड्न पाइन्न भने पनि उहाँले एउटा राम्रो किसिमको उत्तराधिकारी बनाएको देखिँदैन। एमालेमा त परिणामै आइसक्यो, केपी ओलीले छोड्दै छोड्नु भएन,
हो, उहाँको धाक धम्की त अझ कम भएको छैन, अझै।
कम भएको छैन भनेपछि यिनीहरूमा चाहिँ चेत आएको देखिएन, यिनीहरूले अझै देशलाई भड्खालोमा लान्छन् कि जस्तो देखियो। यिनीहरूले आफूलाई रियलाइज गरेको भए, आफ्ना गल्तीहरूलाई चाहिँ हामीले सच्याउनुपर्छ भनेर सोचेको भए चाहिँ फरक फरक प्रकारको चाहिँ परिदृश्य देखिसक्थ्यो, तर त्यो नचाहेको जस्तो देखियो। अझै पनि हामी नै हौँ, हाम्रो विकल्प अहिले पनि छैन भन्ने प्रकारको दम्ब यिनीहरूमा छ। र फेरि नेपालको सवालमा चाहिँ अलिकति एउटा मैले अघि नै यहाँलाई चाहिँ जानकारी गराएको थिएँ, भू राजनीतिक असर यहाँ छ र त्यो शक्तिले के गर्न चाहिरहेछ र कसलाई कता प्रोभोक गरिरहेछ, के चाहिँ सेटअप गरिरहेछन्, कोरियोग्राफर को हो भन्ने किसिमको कुरो अझै क्लियर छैन। यति लामो समयदेखिको तयारीपछि यो उत्पात भएको रहेछ भन्ने देख्यौँ नि त हामीले चाहिँ 24 गते घटनालाई त 23 गते 23 गतेलाई स्वतःस्फूर्त विद्रोह भन्यो, त्यो एउटा इमिडिएट कज चाहिँ सोसियल साइट्सको बन्द थियो, प्रतिबन्ध त्यो भएकै कारणले चाहिँ यत्रो उत्पात भयो भनेर मान्न सकिने अवस्था थिएन तपाईँको।
हो।
किन भन्दाखेरि 24 गते त्यो त खोलिसकेको थियो, 23 गते बेलुका 24 गते किन भयो त भन्छ त डिजाइन त रहेछ नि त, प्लानिङ त यसरी भएको रहेछ नि त। त्यो प्रकारको गर्ने शक्तिले अझै ठुलो केही गर्न पो खोजिरहेछ कि, अझै चाहिँ ठुलो चाहिँ मतलब षड्यन्त्रको चाहिँ कोरियोग्राफी गरेर बसेका छन् कि भन्ने चाहिँ डरलाग्दो अवस्था छ। र पार्टीहरूले चाहिँ पार्टीका लिडरहरू जसले आफूलाई इतिहास बनाइसकेका भन्ठान्छन् उनीहरूले चाहिँ आफूलाई अझै पनि रियलाइज गर्ने हो भने सबै शक्तिलाई समेट्ने प्रकारको काम उनीहरूले कोसिस गर्नुपर्छ, अथवा युवाहरूलाई बढाएर उनीहरू आफू चाहिँ एउटा रिटायरमेन्ट लिएर एउटा अभिभावकको रूपमा बस्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
हजुर, अब अन्त्यमा सर, यो जेनजी आन्दोलनपछि पार्टी फुट र जुटमा लागेका छन्, नयाँ पार्टी निर्माणमा पनि लागेका छन्। जस्तो कुलमान घिसिङको नयाँ पार्टी, हर्क साम्पाङको नयाँ पार्टी, अब यता दुर्गा प्रसाईले पनि नागरिक बचाउ दल खोल्नु भएको छ, उहाँ जन्मसङ्ग्रहमा जानुपर्छ भन्नुभएको छ। नयाँ शक्तिहरू पनि एक ठाउँमा आएको अवस्था देखिँदैन। जस्तो रवि लामिछाने छुट्टै, कुलमान घिसिङ छुट्टै, अब बालेन शाहले अब पार्टी नै नखोल्ने, अब हर्क साम्पाङको उता छुट्टै पार्टी, यो जुन खालको चाहिँ अवस्था छ नि, पार्टी खोल्ने लडबाजी एकातिर छ, ऋषि धमलाको समेत पार्टी श्रीमती बसेर यो खालको जुन अवस्था देखाएको छ, यसलाई कसरी हेर्नुहुन्छ र अन्त्यमा निकासको बाटो के भन्नुहुन्छ?
सबभन्दा खराबी नै त्यही भयो कि जस्तो पार्टी यति धेरै पार्टीहरू बनिसक्यो, अहिले जुन खोलेको हिसाब किताबले हेर्नुहुन्छ भन्दा यति धेरै पार्टीको बिचमा हाम्रो पोलिटिकल सिस्टम र चाहिँ संवैधानिक व्यवस्था अनुसारको निर्वाचन प्रणाली जुन छ त्यसलाई हेर्नुभयो भने त यति धेरै पार्टीहरूले 2 सिट 5 सिट 10 सिट गर्दै यसरी लिएर आयो भने भोलि कस्तो होला त संरचना, कल्पना गर्नुहोस् त कति खतरनाक चाहिँ एउटा संरचना बन्ला। यही इलेक्सन गरियो र यी पार्टीहरूले 2-4 सिट 10-8 सिट दरले बटुलेर लिएर आए, कसैले निकास दिने देखिँदैन। यिनको बिचमा चाहिँ भोलि एलायन्स गरेर कि फरक फरक साँच्चै पोलराइज गरेर यो चाहिँ कुन्धार कुन्धार भनेर छुट्टिएर गरेको भए बरु हुन्थ्यो। राजनीतिक रूपमा चाहिँ कुनै विचारबाट गाइडेड पार्टीहरू आए देखिन्न, कोही उज्यालो नेपाल भनेको छ, कोही चाहिँ के भनेको छ, कोही के भनेको छ, त्यसको लोकतान्त्रिक पार्टी भनेको छ।
लोकतान्त्रिक पार्टी भनेका छन्।
वैचारिक चाहिँ स्पष्टता कुनैमा पनि देखिन्न। इभन ठुलो पार्टी भनिएको अहिले राजसभा पनि देखिन्न, 21 सिट जितेको पार्टी, त्यहीमाथि अहिले युवाको आकर्षण भनिएको पार्टीमा पनि वैचारिक स्पष्टता खै त, खै त विचार भन्ने किसिमको यो विचार हामी के अरे मतलब चाहिँ लागू गर्न चाहन्छौँ, हाम्रो विचार यो, हामीले यो विचारले गर्दा देशलाई यति वर्षभित्र यो गर्न सक्छौँ र यो किसिमको चाहिँ रिफर्म गर्न सक्छौँ भन्ने त उनीहरू पनि भनेको छैन अहिलेसम्म। त्यो नभएको हुनाले अब यो राजनीतिक गन्जागोल छ। जहाँसम्म दुर्गा प्रसाईको पार्टी छ, दुर्गा प्रसाईको पार्टी भनेको त्यो पनि एउटा के भने आक्रोश, यो सहकारी अथवा यो चाहिँ यो साना साना चाहिँ ब्याङ्कहरूको एक्टिभिटी अथवा लोन सोन यस्ता किसिमका पीडितहरूलाई समेटेर बनेको त्यो चाहिँ आक्रोशकै अभिव्यक्ति हो। त्यो पनि त्यो अहिले आएको त्यो चाहिँ गलत हो।
उहाँ त जन्मसङ्ग्रहमा जानुपर्छ भन्दै हुनुहुन्छ।
अब जस्तो उहाँले भनेको कुराहरूलाई त इभन राजतन्त्र चाहनेले पनि रुचाउँदैन होला जस्तो लाग्छ मलाई। किन भन्दा अब जस्तो मान्नुहोस् जन्मसङ्ग्रह भयो, राजाले अब अहिले नागरिक रूपमा राजा यसै छन् नि त, राजालाई सेटअप गर्नुपर्छ, राजा चाहिन्छ एउटा गार्जियन्सको रूपमा। यो चाहिँ राष्ट्रपति पद्धति असाध्यै महँगो भयो, सेतो हात्ती जस्तो भए हामीले सधैँ एउटा चाहिँ कोलोनी बनाएर राख्नुपर्ने भयो, भोलि क्वार्टर यस्तो यस्तो भएको हुनाले बरु राजालाई एउटा अभिभावकको रूपमा राखेर एउटा चाहिँ सेरेमोनियल किङको रूपमा राखिदिउँ अथवा चाहिँ कन्स्टिट्युसनभित्र चाहिँ एउटा मोनार्कीको रूपमा राखिदिउँ भनेर सोचेर सबैले सेट गरेर राख्यो भने सबभन्दा बेस्ट अभिभावक हो। राजाले जन्मसङ्ग्रह गएर मान्नुहोस् कि 49.9 49.9 चाहिँ राजाको आयो, 51.50.1 चाहिँ अर्कोको आयो भने अनि राजालाई 50.1ले फ्यालिदियो भने चाहिँ त्यो अर्थ रह्यो त? राजा त अब आजीवन कहिले पनि आउन सक्ने सम्भावना रहेन नि त। त्यसले गर्दा यो त राजाले पनि खुद चाहने कुरो, रुचाउने किसिमको कुरो हुन्न। जन्मसङ्ग्रह कुरो गर्ने भए त त्यति बेलै गर्नु पर्थ्यो। त्यो जुन चाहिँ 63 पछि फेडरलिजमको कुरो गर्नु पर्थ्यो, गणतन्त्रको कुरो गर्नु पर्थ्यो, प्लस चाहिँ धर्मनिरपेक्षताको कुरो गर्नु पर्थ्यो, त्यति बेलै गर्न सक्नु पर्थ्यो। इमिडिएट थियो नि त त्यति बेला। त्यो गरेको भए त्यति बेला यो फेयर हुन सक्थ्यो। अहिले आएको भन्दा अब यसलाई चाहिँ मेरो विचारमा चाहिँ त्यो ठिक नारा जस्तो लाग्दैन। उहाँले के हिसाब किताबले प्रस्तुत गर्नुभएको हो, अब पोलिटिकल उहाँको पनि आइडियोलोजी आएको छैन। अब यो फरक फरक प्रकारका शक्तिहरू कसले के गर्न चाहिरहेछ, कसले कहाँबाट चाहिँ ब्याकअप पाएछ भन्ने किसिमको कुरो सोच्नुपर्ने, शङ्का गर्नुपर्ने अवस्था बनाएको छ। त्यसले गर्दा यसरी त भन्दै भन्दैन। र यो संविधान टिकाएर, यही सिस्टम टिकाएर त नेपालले निकास पाउँदै पाउँदैन। मैले अघि नै भने यसलाई निकास दिने हो र देशलाई माया गर्ने शक्तिहरू, राजनीतिक पार्टीभित्रका पनि यङ मान्छेहरू जो देशलाई माया गर्छन्, यो देशलाई माया गर्ने मान्छेहरूले चाहिँ अब इनिसिएसन लिएर यो चाहिँ नयाँ सिराबाट राजनीतिलाई लग्नको लागि यो संविधानलाई फ्याल्नुपर्छ र नयाँ प्रकारको एउटा सेटअप गरेर अगाडि बढ्नुपर्छ। अदरवाइज चाहिँ हामी गम्भीर रूपमा दुर्घटनातिर जान सक्छौँ। यो चाहिँ सबै शक्तिहरू, राजनीतिक शक्तिहरू अथवा म चाहिँ देशलाई हाँक्छु भनेर अगाडि बढ्नेहरूले चाहिँ सोच्न जरुरी छ।
हस्, समय र संवादलाई धन्यवाद छ सर।
धन्यवाद।